दशकको राजनैतिक उतार चढावपछि नेपालमा फेरि सानो मन्त्रिपरिषदको अभ्यास सुरु भएको छ। बालेन्द्र शाह नेतृत्वको 15 सदस्यीय क्याबिनेटले विगतका जम्बो सरकारको प्रवृत्तिलाई चुनौती दिएको छ। कुनै बेला शेरबहादुर देउबा नेतृत्वमा 64 सदस्यीय मन्त्रिपरिषद बनेको इतिहास छ। त्यसो त सत्ता जति अस्थिर भयो, सरकार उति ठूलो बनेको उदाहरण रहेको छ। 2046को जनआन्दोलनपछि बहुदलीय व्यवस्था पुनर्स्थापित भयो। त्यसपछि कृष्णप्रसाद भट्टराई नेतृत्वको 11 सदस्यीय अन्तरिम सरकार बनेको थियो। त्यो समय संक्रमणकालीन थियो, राज्य पुनर्निर्माणको प्राथमिकता थियो। त्यसैले सानो र चुस्त टोली रोजिएको थियो। तर स्थायी सरकार बनेसँगै आकार बढ्ने क्रम सुरु भयो। गिरिजा प्रसाद कोइराला नेतृत्वको पहिलो निर्वाचित सरकारले 24 सदस्यीय मन्त्रिपरिषद बनायो। सुरुवातमा सीमित भए पनि छिट्टै विस्तार भयो। त्यसपछि मनमोहन अधिकारीले 15 सदस्यीय क्याबिनेट बनाए। यो तुलनात्मक रूपमा सानो थियो, तर यो अभ्यास दीर्घकालीन बन्न सकेन। समस्या राजनैतिक संस्कृतिमा थियो। सरकार बनाउने भन्दा जोगाउने चिन्ता ठूलो बन्यो। दलहरूबीच अविश्वास बढ्यो। त्यसको समाधान मन्त्री पद बाँडफाँडमा खोजियो। यसले मन्त्री परिषद विस्तारको गलत अभ्यास संस्थागत गर्यो। शेरबहादुर देउबाले 2053मा 52 सदस्यीय मन्त्री परिषद बनाउँदा यो प्रवृत्ति स्पष्ट देखियो। मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री थपेर राजनैतिक सन्तुलन मिलाइन्थ्यो। नीतिगत क्षमता भन्दा दलीय दबाव हावी हुन्थ्यो। लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापा जस्ता नेताहरूको पालामा पनि यही प्रवृत्ति दोहोरियो। सानो क्याबिनेटबाट सुरु भएर केही महिनामै 30-40 सदस्यीय बन्ने चक्र सामान्य जस्तै बन्यो। यसले शासन प्रणालीलाई अस्थिर र अलमलपूर्ण बनायो। द्वन्द्व, राजतन्त्रको हस्तक्षेप र संविधान निर्माण प्रक्रियाले सरकारहरू अस्थिर भए। ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा पनि मन्त्रिपरिषद विस्तारको अभ्यास रोकिएन। पछि गणतन्त्र स्थापना भएपछि पनि सुधार देखिएन। गणतन्त्रपछि त झन गठबन्धन राजनीति हाबी भयो। पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई जस्ता प्रधानमन्त्रीहरूले पटक पटक मन्त्रिपरिषद विस्तार गरे। कतिपय अवस्थामा 40-50 सदस्यीय क्याबिनेट सामान्य जस्तै भयो। निर्णय प्रक्रिया जटिल बन्यो, जिम्मेवारी धुमिल भयो। यो प्रवृत्तिले चरम उदाहरण फेरि शेरबहादुर देउबाकै कार्यकालमा 2074मा देखियो। उनले 64 सदस्यीय मन्त्रिपरिषद बनाए। यो नेपालको इतिहासकै सबैभन्दा ठूलो क्याबिनेट हो। 8 महिनामा 8 पटकसम्म पुनर्गठन भयो। यसले नीति निरन्तरता नै प्रभावित गर्यो। ठूलो मन्त्रिपरिषदका स्पष्ट नकारात्मक प्रभाव देखिए। पहिलो, राज्यको खर्च बढ्यो। मन्त्री सुविधा र संरचना थपिँदा वित्तीय भार बढ्यो। दोस्रो, निर्णय प्रक्रिया सुस्त भयो। धेरै मन्त्री हुँदा समन्वय कठिन भयो। तेस्रो, उत्तरदायित्व कमजोर भयो। कसले के गर्ने भन्ने स्पष्टता हरायो। यसबीच सुधारका प्रयास पनि भएका थिए। सार्वजनिक खर्च पुनरावलोकन आयोगले मन्त्रालय संख्या घटाउन सुझाव दियो। दिल्लीराज खनाल नेतृत्वको आयोगले 16 मन्त्रालय पर्याप्त हुने निष्कर्ष निकालेको थियो, तर राजनैतिक इच्छा शक्ति कमजोर रह्यो। यही पृष्ठभूमिमा अहिलेको सानो क्याबिनेट महत्त्वपूर्ण मोड हो। बालेन्द्र शाह नेतृत्वमा 15 सदस्यीय मन्त्रिपरिषद गठन भएको छ। यो संरचना सन्देशमूलक छ। सरकार प्रभावकारितामा केन्द्रित हुन खोजेको देखिन्छ। नयाँ सरकारले पहिलो बैठकमै 100 कार्यसूची पारित गरेको छ। मन्त्रालय संख्या घटाउने प्रस्ताव पनि अघि बढाइएको छ। 22बाट 17मा झार्ने योजना सार्वजनिक भएको छ। यो प्रशासनिक पुनर्संरचनाको संकेत हो। सानो मन्त्रिपरिषदको केही स्पष्ट फाइदा छन्। निर्णय छिटो हुन्छ, समन्वय सजिलो हुन्छ, जिम्मेवारी स्पष्ट हुन्छ, खर्च घट्छ, नीति कार्यान्वयनमा गति आउँछ। विगतको अनुभवले पनि यही देखाएको छ। तर चुनौती पनि कम छैनन्। मन्त्रालय घटाउँदा कार्यभार बढ्छ। दोहोरो जिम्मेवारी प्रभावकारी रूपमा सम्हाल्न सक्नुपर्छ, नत्र सानो संरचना पनि प्रभावहीन हुन सक्छ। अहिलेको अभ्यासलाई अवसरका रूपमा लिन सकिन्छ। सानो क्याबिनेटले राम्रो नतिजा दियो भने यो नयाँ मानक बन्न सक्छ, अन्यथा पुरानै चक्र दोहोरिन सक्छ।